श्री 5 ज्ञानेन्द्रसँग चाहिँ 4-5 चोटि भेटे रे प्रचण्डले भन्ने कुरो छ। हैरान परेका थिए, यिनीहरूको मार हान्नुपर्छ। अब यो ज्योतिष शास्त्रको वचन हो, भगवतीको अगाडि सन्ध्याकालमा भनेको छु। त्यस कारणले 2082 सालको असारभरमा श्री 5को गद्दी आरोहण हुन्छ। यसमा कुनै किसिमको कसैले शङ्का मान्नु पर्दैन। दुर्गा प्रसाई भनेको खरो फलाम हो। अब त्यो खरो फलामको धारिलो खुँडा बनाएर दुर्गा प्रसाईको हातमा थमाउनु पर्छ। यदि दुर्गा प्रसाईको रङ्गढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खुँडा खस्यो भने त्यो खुँडालाई म भुइँमा बजारिन दिन्न, त्यो खुँडालाई म थाम्छु। मैले हिजो भने नेपालको राजाको नेटवर्कमा व्हेल माछा परिसक्यो। त्यो व्हेल माछा भनेको चाहिँ अमेरिका, सहर माछा पसिसक्यो। सहर माछा भनेको भारत, भारत अहिले हाला भएको छ। अहिले बङ्गलादेशमा जुन आन्दोलन भयो त्यो पनि अमेरिकाले गराएको रहेछ। त्यो आन्दोलन गराउँदाखेरि हामीले जुन लगानी गऱ्यौँ त्यो फिर्ता लियो भनेको छ, बङ्गलादेशसँग माग्यो। युक्रेनको युद्ध अमेरिकाले गराएको रहेछ, युद्ध गराएको त लगानी गरेको पैसा फिर्ता लियो भन्छ, तर नेपाललाई फिर्ता लियो भन्दैन, रकम रोकिदियो, कारबाही गर्छु भनेको छ। भोलि ती ठगहरूले त पैसा तिर्न पर्यो। विन्ध्यवासिनीको अगाडि बसेर मैले भनेको छु, राजयोग पर्यो। जेठको 5-6 गतेदेखि चाहिँ बृहस्पति सर्छ, मिथुन राशिमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौँ स्थानमा आफ्नो घरमा पूर्ण दृष्टिले देख्छ। दशौँ भवननाथ केन्द्र कोणे धनस्ते अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवती नरनाथ विश्वविख्यात कीर्ति, विश्वमा कीर्तिमान भएको राजा हुन्छ भने।
नमस्कार, संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ व्यक्तित्व, संस्कृतिविद, देशमा धर्म संस्कृतिको रक्षाकर्ता, वरिष्ठ समाजसेवी डाक्टर जगमान गुरुङ सर। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते। मेरो पनि सन्चै छु।
आरामै हुनुहुन्छ? म त सुरुमै मुद्दामा आएँ। दुर्गा प्रसाईको अभियानको कार्यक्रममा जगमान गुरुङ किन भन्ने आज सामाजिक सञ्जालमा प्रश्न उठिरहेछ, के भन्न चाहनुहुन्छ?
अब म साझा व्यक्ति हुँ। भोलि राष्ट्र, राष्ट्रियता, धर्म र राजतन्त्रको बारेमा माओवादीले एउटा कार्यक्रम राख्यो भने त्यहाँ पनि जान्छु।
जानुहुन्छ?
जान्छु। राष्ट्र, राष्ट्रियता, धर्म र राजाको बारेमा म जहाँ पनि जान्छु। भोलि राप्रपाले बोलाए जान्छु, नेपाली काङ्ग्रेसले बोलाए जान्छु, एमाले बोलाए पनि जान्छु, जहाँ पनि जान्छु।
आज हजुरले यो भन्दै गर्दा हिजोको हजुरको सम्बोधन हजुरकै छेउमा बसेर म निहालिरहेको थिएँ। दुर्गा प्रसाई एउटा त्यस्तो फलाम हो।
दुर्गा प्रसाई भनेको खरो फलाम हो। अब त्यो खरो फलामको धारिलो खुँडा बनाएर दुर्गा प्रसाईको हातमा थमाउनु पर्छ। यदि दुर्गा प्रसाईको रङ्गढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खुँडा खस्यो भने त्यो खुँडालाई म भुइँमा बजारिन दिन्न, त्यो खुँडालाई म थाम्छु भनेको हो।
यो सम्बोधन निकै चर्चित भएको छ आज। जगमान गुरुङ जस्तो एउटा धर्मको कुरा गर्ने व्यक्ति, एउटा शान्तिको कुरा गर्ने व्यक्ति, एउटा नेपालमा शान्ति हुनुपर्छ भन्ने व्यक्ति आज जसरी इतिहास कालखण्डमा हेर्दा जति बेला जति बेला धर्मको लागि हतियारहरू उठेका थिए त्यति बेला ठुलै परिवर्तन भएका थिए। अब राजसंस्था पुनर्स्थापना भनेको निकट छ, त्यसो भए
निकट छ। अब खुँडा जगमान गुरुङले खुँडा थाम्छ भनेको त गुरुङ भनेको त ठकुरी छेत्री सर खुँडा हान्ने जातको, खुँडा हान्ने जातको भने उहिले यो पृथ्वीमा, यो जगतमा बेन नाम गरेका राजा थिए, ती अत्याचारी भए अनि यो जगतमा डाँका चोर लुटेराहरूको शासन भयो। त्यसलाई कसले मार्यो? ऋषिमुनिहरूले मारे। ऋषिमुनिहरूको काम चाहिँ ओम नमः शिवाय भनेर मन्त्र जप्ने मात्रै। भोलि अरिपरेको घरिमा हतियार उठाउनुपर्छ। अहिले भारतका नागा जोगीहरू आद्य जगतगुरु शङ्कराचार्यका सैनिकहरू हुन् भने ऋषिमुनिहरूले मारेका थिए बेनलाई। तर राजा बनाउन त आफू राजा भएन। त्यो बेनको हड्डी मथन गरेर एउटा पुरुष निस्क्यो, त्यसको नाम पृथ्वी राखे अनि त्यसको पृथ्वी भए भने जगमान गुरुङले त्यो खुँडा थाम्छु भन्नु पनि अनर्थ भएन। म त खुँडा हान्ने जातको व्यक्ति हुँ।
सम्बोधन आयो, तपाईँहरू उत्साहित हुनुभयो, तर गणतन्त्रवादी नेताहरूको छटपटी सुरु भएको छ।
होइन, राजाको सम्बोधन आएर मात्रै हामी उत्साहित भएको होइन।
तर राजा बोल्नु भएन, बोल्नु भएन, बोल्नु भएन भन्ने एउटा जुन जमात थियो, यो बोलिसके पछाडि त्यो जमात सडकमा आउनु पर्थ्यो। उहाँले आह्वान गर्नुभयो, उहाँले आह्वान गरिसके पछाडि पनि सडक सुनसान छ। आज त्यो मुद्दा सामाजिक सञ्जालमा मात्रै सीमित जस्तो देखिएको छ। हजुर जस्तो वरिष्ठ व्यक्तित्वहरू मात्रै आज यसरी बोलिरहनु भएको छ या लाग्नु भएको छ। जो साँच्चीकै राजा सडकमा आऊ, सडकमा आऊ भन्ने जुन एउटा जमात थियो, त्यो जमात आज कहाँ छ?
राजालाई सडकमा उतार्न हुँदैन। राजा तास खेल्दाखेरि तुरुप त अन्तिममा पछारिने हो नि त। राजालाई अहिले सडकमा उतार्न हुँदैन। राजाले आफ्नो हुकुम जफत गरेर राख्नुपर्छ भनेको छ। जथाभा तथाभा ठाउँमा जे पायो त्यो कुरो बोल्ने होइन राजाले। अहिले विश्व परिवेशलाई विचार गरेर, मूल्याङ्कन गरेर राजाबाट श्री 5 ज्ञानेन्द्रबाट त्यो सन्देश आएको छ, नबुझिकन भएको चाहिँ छैन।
त्यो सन्देश आइसके पछाडि बाबुराम भट्टराईले अब यसरी बोल्नुभयो भने कारवाहीसम्म गर्नुपर्छ, गर्न तयार छौँ हामी या गर्न सक्छौँ भनेर एउटा चेतावनी पनि दिनुभयो।
चेतावनी भनेको के हो भने मैले अस्ति नै पनि भने, यो गणतन्त्र त्यतिकै आएको होइन। गणतन्त्रको आन्दोलन चर्क्यो, त्यतिखेर राजनैतिक दल र श्री 5 ज्ञानेन्द्रको बिचमा एउटा भद्र सहमति भएको छ। त्यो भद्र सहमतिको कुरा गर्दैन, अहिलेका दलहरूले बिर्से र श्री 5 ज्ञानेन्द्रले बेला बेलामा दललाई झस्काएको छ। जुन सहमति भयो त्यो सहमति भएकाहरूमध्ये कुनै अहिले पनि सकुशल हुनुहुन्छ, त्यसमा उहाँहरूको हस्त अभिलेख छ भनेको छ। त्यो सहमतिको कुरा त बिर्स्यो नि त यिनीहरू। मैले बाबुराम भट्टराईले त्यो भनेपछि राजालाई कारवाही गर्नुभन्दा पहिले राजा र दलको बिचमा जुन भद्र सहमति भयो त्यसको कुरा गर न भनेको छु। त्यो होइन होइन होइन, कुरा सुन्नुहोस् न।
राजसंस्थाको मुद्दा उठ्दै गर्दा
त्यो भद्र सहमतिमा के छ त? कदम कदाचित नेपालमा गणतन्त्र असफल भयो, नेपालको अस्मिता डुब्न थाल्यो, सार्वभौमिकता नासिन थाल्यो भने त्यो अवस्थामा देशको शासनको बागडोर सम्हाल्ने श्री 5 ज्ञानेन्द्र भनेर सहमति भएको छ। त्यो सहमतिमा चाहिँ टेकेर अनि सरकारबाट त्यो सन्देश भएको छ।
तर सहमतिमा गणतन्त्रवादी दल या नेताहरू फर्किन सक्छन्?
बाध्य भएर फर्कन पऱ्यो नि त, सहमति गर्ने अनि नफर्केर हुन्छ? त्यसका बाजे अमेरिकाले के भन्यो अहिले? ठग भनेको छ यिनीहरूलाई, कारवाही गर्छु भनेको छ, भोलिपछि नाम निकाल्ला, त्यो बुझ्नुपर्छ नि।
जस्तो आफै आफैको सहमतिमा बनेको गठबन्धन त कति बेला भत्किन्छ थाहा हुँदैन।
हो त, हो त।
यिनीहरूलाई राजासँगको गठबन्धनमा उहाँहरूले गरेको कुराहरू सहमति भएर अब राजालाई श्रीपेच बुझाउलान् भन्ने कुरा कसरी आशा गर्ने?
यिनले श्रीपेच बुझाउँदैन, यिनलाई त गोर्खे लौरी चाहिँ नि कसेर चाहिँ ठट्टाएपछि यसको बाउको बिहा देख्छ। त्यो भोलि चाहिँ नि सरकारले यस्तो अवस्था सिर्जना हुनुपर्छ, यी सबै अहिलेका नेताहरू बोलाएर त्यो भद्र सहमतिको कागज पछार्नु पर्छ। त्यसपछि विश्वले देख्छ। अहिले विश्व वातावरण मैले हिजो भने नेपालको राजाको नेटवर्कमा व्हेल माछा परिसक्यो। त्यो व्हेल माछा भनेको चाहिँ अमेरिका, सहर माछा पसिसक्यो, सहर माछा भनेको भारत, भारत अहिले हाला भएको छ भन्ने कुरो सिद्धियो।
जस्तो हजुरले
अब नेपाली जनता उत्साहित छन्।
भनेको कुरालाई थोरै जोडेँ मैले।
भनौँ
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र डोनाल्ड ट्रम्प, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भेट भइसके पछाडि नेपालको हजुरले भनेअनुसार चाहिँ राजनीतिमा एउटा उथलपुथल आयो, त्यस पछाडि सम्बोधन पनि आयो र डोनाल्ड ट्रम्पले ठग पनि भन्नु, यी सबै कुराहरू कता न कता कोइन्सिडेन्सली या भित्री रूपमा चाहिँ भइरहेको कुरा हो कि यो कोइन्सिडेन्स मात्रै हो सबै कुराहरू?
अमेरिका र भारतले नेपालको माया मानेर त्यो नेपालले समर्थन गरेको होइन, बाध्यात्मक परिस्थिति।
के को बाध्यता, त्यस्तो बाध्यता?
बाध्यात्मक परिस्थिति भनेको भारत आफै खतरामा छ अहिले। मोदीको सरकार त्यो विपक्षी दलको गठबन्धन भयो भने अहिले भर्खरै ढल्छ। योभन्दा पहिलेको जस्तो बहुमतको सरकार होइन यो। अब मिजोरममा आसाम स्वतन्त्र भन्ने आन्दोलन छ, कर्फ्यू लगाएको छ त्यहाँ। सिक्किमले हामी स्वतन्त्र हुन्छ भनेको छ। काश्मीरतिर त्यो समस्या छ। भारतको जुन सैनिक सुरक्षाको बजेट आधाभन्दा बढ्ता काश्मीरमा प्रयोग भएको छ। झारखण्डमा आफैले उमारेको चाहिँ माओवादी बढेर क्यान्सर जस्तो फैलिएको छ। अहिले भाजपा हैरानमा छ। त्यस कारणले नेपालमा राजतन्त्र उखालेको गल्ती भएको रहेछ, राजतन्त्र चाहिँ हुनुपर्छ भनेको छ। अब नेपालमा अमेरिका टेक्यो भनेदेखि नेपाललाई मात्र अहित होइन, भारतलाई पनि अहित हुन्छ। चिनलाई त केही पनि गर्न सक्दैन, त्यो पहरो हो, त्यो चिनबाट हामी डराउन हुँदैन। र अब अहिले भारत भनेको सहर माछा, अमेरिका भनेको व्हेल माछा राजाको, नेपालको राजाको नेटवर्कमा परिसक्यो।
जस्तो
अब त्यो जाल तान्न मात्रै बाँकी छ बाबु।
अमेरिकाले एमसिसी सम्झौता जुन छ 3 महिने अल्टिमेटम दिएको छ, 3 महिनामा हामीले भने अनुसार गऱ्यौँ भने यो पास हुन्छ, अगाडि बढ्छ, होइन भने चाहिँ एमसिसी खारेज हुन्छ भन्ने कुरा गरिरहेछ। हिजो हामी एमसिसी वादी हौँ भन्ने योगेश भट्टराई, गगन थापा, रामकुमारी झाँक्री जस्ता व्यक्तिहरूले अब जवाफ दिने कि नदिने? राष्ट्रको कोषबाट 5औं अरब, 10औं अरब, 20औं अरबसम्म खर्च भइसकेको छ।
अब एमसिसीको मात्रै कुरा होइन, चारवटा शीर्षकमा अमेरिकाले अरबौँ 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 रुपियाँ खर्च गरेको छ।
एउटा इथनिक डाइभर्सिटी भनेको नेपाली समुदायलाई विभिन्न टुक्रै टुक्रा टुक्रा पारेर एक आपसमा द्वन्द्व गराउने इथनिक डाइभर्सिटी। अनि पोलिटिकल डाइभर्सिटी, विभिन्न पार्टी खडा गर्ने, एक आपसमा मिल्न नदिने, नेपालको भूमिलाई टुक्रा टुक्रा पारेर चाहिँ जातीय राज्यमा विभाजन गर्ने पोलिटिकल डाइभर्सिटी। एउटा डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा आन्दोलन चर्काउने। एउटा एमसिसीको नाममा यहाँको खनिज पदार्थहरू, बहुमूल्य पदार्थहरू आफ्नो पार्ने अनि नेपालमा बन्दुकको कुन्दा अडाएर चिन हान्ने। यो त ठगिरहेछ, ठगहरूको सूची कारवाही गर्नुपर्छ भने चाहिँ भोलि पर्सि सूची निकाल्ला अमेरिकाले। त्यही कारणले अहिले अमेरिकाले
ए, अमेरिकाले अब सूची पनि निकाल्न सक्छ।
ठगहरूको कारवाही गर्छु भनेको छ नि त ट्रम्पले भन्यो।
ती ठगहरूमा नेपालका ठुला भनिएका, शीर्षस्थ भनिएका नेताहरू अग्रपङ्क्तिमा हुन्छन्। त्यसो भए
अब हिजो दुर्गा प्रसाईले नै फलाना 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 भनेर भनिसक्यो ठगहरू, भोलि पर्सि अब चाहिँ अमेरिकाले त्यो सूची निकाल्छ। अहिले बङ्गलादेशमा जुन आन्दोलन भयो त्यो पनि अमेरिकाले गराएको रहेछ। त्यो आन्दोलन गराउँदाखेरि हामीले जुन लगानी गऱ्यौँ त्यो फिर्ता लियो भनेको छ, बङ्गलादेशसँग माग्यो। युक्रेनको युद्ध अमेरिकाले गराएको रहेछ, यो युद्ध गराएको त लगानी गरेको पैसा फिर्ता लियो भन्छ, तर नेपाललाई फिर्ता लियो भन्दैन, रकम रोकिदियो, कारवाही गर्छु भनेको छ। भोलि ती ठगहरूले त पैसा तिर्न पर्यो। यस्तो किसिमको अवस्था छ।
भनेको हजुरले भने जस्तो भोलि नेपालमा यदि राजसंस्था पुनर्स्थापना भइसके पछाडि जो जो व्यक्तिका नामहरू तपाईँले अघि भनेअनुसार दुर्गा प्रसाईले लिए तिनीहरू सबैको कारबाही निश्चित छ,
कारवाही हुन्छ, कारवाही नेपालको राजाले भने अमेरिकाले गर्छ।
अमेरिकाले गर्छ।
अमेरिका किन अमेरिकाको धन खाएर उफ्रेका छन् यिनीहरू।
जस्तो राजाको मुद्दामा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि प्रचण्डलाई आरोप लगाउँदै तपाईँ कुनै बेलामा राजासँग मिल्न खोज्नु भएको थियो, धेरै चुरीफुरी नगर्नुहोस्, पोल खोलिदिउँला भन्नुभयो। भनेको प्रचण्ड पनि अब राजाको धारमा हो भन्ने बुझ्ने हो कि अब हिजैदेखि प्रचण्डले चाहिँ राजालाई मान्दै आउनु भएको थियो भनेर बुझ्ने हो कि पटक पटक केपी शर्मा ओलीले चाहिँ प्रचण्ड राजावादी भन्नुको कारण के होला?
अब त्यो के हो भन्दाखेरि प्रचण्ड र बाबुराम भारतमा बस्छ, कुखुराको साँप्रो टोक्छ, बियर खान्छ, यहाँ जनताको सरो लड्छ। भारतले चाहिँ नि उचालेको माओवादी। अब माओवादी हैरान परेका थिए, किनभने एमाले र काङ्ग्रेसको सरकार यहाँ माओवादी त हैरान पर्यो। मलाई थाहा छैन, श्रीपाद ज्ञानेन्द्रसँग चाहिँ 4-5 चोटि भेटे रे प्रचण्डले भन्ने कुरो छ। हैरान परेका थिए किनभने अमेरिकाको पनि सहयोग छैन, भारतको पनि सहयोग छैन। जब प्रधानमन्त्री केपी शर्मा ओली चीन गएर चीनसँग बिआरआईको सन्धि गरेपछि त्यो त भारतको अहितमा हो, भारतले उचालिदियो। उहाँ बिआरआई सन्धि भएको पर्सिपल्टदेखि रक्तिम क्रान्ति गर्छौँ भन्ने त्यो भारतले उचालेको छ। तर अहिले भारत पनि सहरमा छ, नेपालका राजाको नेटवर्कमा परिसक्यो, व्हेल माछा पनि परिसक्यो। अब नेपालमा राज संस्था र चाहिँ नि वैदिक सनातन अधिराज्य नेपाल बनाउनु पर्छ भनेर भारतले पनि समर्थन गर्यो, अमेरिकाले समर्थन गर्यो, चीन चाहिँ नि ढुक्क छ। त्यस कारणले नेपालमा राज संस्थाको चाहिँ पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्नै छैन। पुनर्स्थापना पक्का हुन्छ, पक्का हुन्छ।
पक्का हुन्छ।
अब बुढा पुस्ताले त मान्ने नै भए, पोखराको केटाकेटीले के भन्छन् त, राजा आउँछ राजा आउँछ, कस्तो राजा आउँछ, नोटमा फोटो भएको राजा आउँछ भन्छ केटाकेटी। कुरो बुझ्नुहोस्, राजा आउँछ राजा, कस्तो राजा आउँछ, नोटमा फोटो भएको राजा आउँछ। केटाकेटीको मानसिकता, बाल मानसिकता त्यस्तो भयो। बालवृद्धसम्मले राजा माने। अलिकति तपाईँहरू जस्ता युवकहरू जसले चाहिँ अमेरिकाको 4वटा शीर्षकको पैसा खान्छन् उनीहरू उफ्रिया छ, यिनीहरूको मार हान्नुपर्छ।
राजा जस्तो फर्काउने कुरा या राजा पुनर्स्थापना हुने कुरा हुँदै गर्दाखेरि चाहिँ गोकुल बास्कोटाले भने राजा फर्किनुहुन्छ पोखरादेखि काठमाडौँ या अन्य नेताहरूले पनि जुन यो भनिरहेका छन् यो छटपटी हो कि अघिको कुरा क्लियर आएन? ती व्यक्तिहरूलाई के भन्नुहुन्छ जुन जसले मजाक
अब अहिले टाइफाइड भन्छन्, उहिले उहिले बिखम ज्वरो भन्थे कि, बिखम ज्वरो आएको मान्छे चाहिँ आफै बराबर आउने हो, त्यो बिखम ज्वरो टाइफाइडमा बराबर आएको यिनीहरू
राजसंस्था पुनर्स्थापना हुन्छ छिटै।
पक्का हुन्छ हुन्छ।
हस् त, यहाँको समयको लागि धन्यवाद।
अब पर्न कहिले हुन्छ त्यो पनि भन्नुहोस् न। श्रीपाद ज्ञानेन्द्रको मीन लग्न कुरो सुन्नुहोस्, ज्योतिषीय कुरा।
मेन लग्न।
वैशाखको 6 गतेदेखि मीन लग्नमा चाहिँ नि शनि सर्छ। तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोस्ति भूपतिर जन्म वंशेष नृपतिर भरि। विन्ध्यवासिनीको अगाडि बसेर मैले भनेको छु, राजयोग पऱ्यो। जेठको 5-6 गतेदेखि चाहिँ बृहस्पति सर्छ, मिथुन राशिमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौँ स्थानमा आफ्नो घरमा पूर्ण दृष्टिले देख्छ। दशौँ भवननाथ केन्द्र कोणे धनस्ते अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति।
विश्वमा कीर्तिमान भएको राजा हुन्छ भने यो ज्योतिष शास्त्रको वचन हो, भगवतीको अगाडि सन्ध्याकालमा भनेको छु। त्यस कारणले 2082 सालको असारभरमा श्री 5को गद्दी आरोहण हुन्छ, पक्का हो यो कुरा।
हस् त,
यसमा कुनै किसिमको कसैले शङ्का मान्नु पर्दैन।
हुन्छ, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
ल ल, जय कल्याण। अब भोलि 2081 फागुन 19 गते अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको विन्ध्यवासिनी माताको दर्शन गर्न सवारी हुने। त्यसको लागि दिउँसो 3 बजे पोखराको गणेश टोलको गणेश मन्दिरमा सवारी हुन्छ। अनि गणेश गुठीले अनि श्री 5को स्वागत गर्ने। त्यहाँदेखि माथि तेर्सापट्टिको सरस्वती मन्दिर पोखरा 26 कुरिया त्यहाँको युवकहरूको क्लबले स्वागत गर्ने। अनि नालामुखको महादेव मन्दिरको गुठीले स्वागत गर्ने। त्यहाँदेखि माथि आएर भीमसेन गुठीले स्वागत गर्ने। अनि त्यहाँदेखि माथि आएर चाहिँ नि भैरव गुठीले स्वागत गर्ने। अनि भैरव मन्दिरमा 10-15 मिनटसम्म श्री 5 त्यहाँ विराजमान हुन्छ। त्यहाँदेखि अलिकति माथि आएपछि लाटा गणेशको मन्दिर छ, त्यहाँको फुल प्रसाद। त्यसपछि आएर चाहिँ नि मौर्य टोलको गणेशको दर्शन गर्ने अनि चैत्यको दर्शन गर्ने, त्यहाँ 5-10 मिनट विराजमान हुन्छ। अनि मौर्य टोलदेखि विन्ध्यवासिनीको नागेश्वरीको बोर्डसम्म अनि कारमा सवारी हुने। त्यहाँबाट चाहिँ पैदल सवारी भएर विन्ध्यवासिनीको अनि बुद्ध विहारमा प्रवेश हुन्छ। त्यहाँ चाहिँ नि 5जना पञ्चबुद्ध स्वरूपका 5जना वज्राचार्यले स्वस्ति वाचन गर्नुहुन्छ। बौद्ध परम्परा अनुसार भगवान् बुद्धको पूजा अर्चना गरिबक्सिन्छ। त्यहाँबाट लिफ्टबाट माथि सवारी हुन्छ। अनि गणेशको दर्शन हुन्छ, हनुमानको दर्शन हुन्छ, अनि लक्ष्मीनारायणको दर्शन हुन्छ, राधाकृष्णको दर्शन हुन्छ, सीतारामको दर्शन हुन्छ, अनि शिवको दर्शन हुन्छ। अनि विन्ध्यवासिनीको मन्दिर परिक्रमा गरेर मन्दिरभित्र प्रवेश गरेर अनि सरकारले विन्ध्यवासिनीको पूजा गरिबक्सन्छ। अनि विन्ध्यवासिनी मन्दिरको प्राङ्गणमा विराजमान भएपछि सन्ध्याकालीन आरतीमा चाहिँ सरिक भइबक्सन्छ। भोलिको कार्यक्रम त्यस्तो छ। अब यहाँ चाहिँ नि पोखराको कुणरमा मुसलमानको बस्ती रहिमत अली मियाँ त्यहाँको मुखिया, दिन मोहम्मद मियाँ त्यहाँको मुखिया, रहिमत अली मुखियाका सन्तान, दिन मोहम्मद मियाँका सन्तानहरू राजाको दर्शन गर्नलाई यहाँ आउँछन्। पोखराको लामो चौतारामा जिमु लालु दमाई, त्यो लालु दमाईका छोरा नातिहरू पनि राजाको दर्शन गर्न आउँछन्। त्यो वातावरण बनाएको छ। भने नेपालमा राजनैतिक दल भनेको गौण कुरा हो। सबभन्दा ठुलो कुरो समुदाय समुदाय बिचको समन्वय र सन्तुलन। सबै समुदायले अब श्री पाँचको दर्शन गर्ने भने श्री पाँचलाई आशीर्वाद दिने। त्यहाँ विन्ध्यवासिनी माता यहाँ त कुलमण्डन शाहले स्थापना गरेको, कुलमण्डनको पालादेखि शाह उपाधि धारण गरे। विन्ध्यवासिनी माताको शुभ आशीर्वाद प्राप्त हुन्छ। अनि के चाहियो? भोलि चाहिँ वृद्धदेखि मैले भने नि राजा आउँछ, राजा कस्तो राजा आउँछ, नोटमा फोटो भएको राजा आउँछ। त्यस्ता युवतीहरू यहाँ चाहिँ युवतीहरू बसेका थिए अघि, भोलि राजा आउँछ अरे हामीले अटो दिन पाइन्छ पाइन्छ। अब घुँडामा चाहिँ फाटेको चाहिँ जिनको प्यान्ट लगाएर केटीहरू बसेका थिए यहाँ। त्यस्ता केटीहरू पनि उत्साहित छन्, ती टिन एजका केटीकेटीहरू। भन्दाखेरि भोलि पोखराको सडकमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भव्य रूपमा सडक अभिनन्दन हुन्छ। ल त्यसमा सबैलाई सरिक हुन म हार्दिक नम्र निवेदन गर्दछु।